सम्पूर्ण साथीहरूलाई स्वागत छ। आज चाहिँ हामी हाम्रो यो खालको चाहिँ काम भइरहेछ। यहाँ धेरै नै झारी, बाक्लो झारी चाहिँ उम्रेको थियो। अहिले हामी लगभग लगभग यसलाई चाहिँ सरसफाइ गरिरहेछौँ। र यहाँ पसिना पनि हेर्न सक्नुहुन्छ साथीहरू, यसरी पसिना आएको छ। र यहाँ जगदीश भाइ चाहिँ एकदम गलेर होइन, पसिना हो कि के हो यो? पानी हो नुहाएको? के हो, बोल्दैन त, चुपचाप छ त।
दाजु मेहनतको फल हो।
ए ल ल ठिक छ, सामेले गर्दै हुनुहुन्छ। यसरी चाहिँ हामीले यसलाई सरसफाइ गर्दैछौँ यहाँ। अबदेखि चाहिँ यहाँ कसैले पनि फोहोरहरू नफाल्नु होला। यदि तपाईँहरूले फाल्नुभयो भने चाहिँ तपाईँहरूको भिडियो चाहिँ मैले उठाउँछु है साथीहरू, भिडियो उठाउँछु र चाहिँ तपाईँहरूको अलिकति इज्जतको पनि ख्याल गर्नु होला। भिडियो सबैले हेर्नु सक्नुहुन्छ त्यहाँदेखि, त्यस कारणले गर्दा सब ध्यान दिनु सबैजनाले। यहाँ कसैले सर्च फोहोर नगरिदिनु होला। र यसलाई हामी पुरै झारेर सरसफाइ गर्नेछौँ र सकेसम्म सरसफाइ सबैजनालाई गरौँ भन्न चाहन्छु सम्पूर्णलाई। र यो खालको अवस्था छ पुरै यहाँ फोहोर डङ्गुर डङ्गुर बनाएको छ यहाँ, हेर्नुहोस् पछाडिको भागमा। अब यहाँ नजिकै हाम्रो वडा कार्यालय पनि छ, यहाँ यातायात कार्यालय पनि छ। अब यो खालको छ यी फोहोर पुरै यस्तो छ। खै त कसैको पनि यहाँ ध्यान आकर्षण छैन, तैपनि अब हामीले यहाँ अहिले चाहिँ गरिरहेको छौँ। र भोलिको दिनहरूमा यहाँ कसैले फोहोरहरू नफालियोस् भन्न खातिर म यहाँलाई अनुरोध गर्न चाहन्छु। यो खालको छ। अब त्यहाँ त छिर्नै सकिँदैन त्यहाँ घारीमा, सो मैले यसो राउन्डिङ लगाइरहेको छु साथीहरू। यो खालको छ यहाँ। अब यहाँ छिर्नै सकिँदैन साथीहरू, यस्तो छ पुरै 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 यस्तो भइरहेछ। यस्तो भएपछि अनि यहाँनिर चाहिँ अब सर्प नआउने कुरा हुन्छ त। यहाँ चाहिँ के अरे जगदीश, के हिजो अस्ति के थियो अरे यहाँनिर? के देखेको अरे? के देखेको थियो अघि भन्दै थियो मलाई, के देखेको थियो अरे यहाँनिर? के देखेको थियो यहाँनिर?
गोमन सर्प।
कस्तो थियो गोमन सर्प?
गोमन सर्प कस्तो हुन्छ, यत्रो टाउको भएको थियो, देखेर अनि हामीले सरसफाइ गरेको।
टाउको थियो। अनि के,
यो न्याउरी थियो।
अनि अरू के के थियो? अरू पनि के भन्दै थियो? अरू पनि के पुरै गलेछ क्या, बोल्न त गाह्रो छ त।
अब यस्तो घाममा अनि कहिले नगरेको काम गरेपछि गलिन्छ नि त यहाँ।
ल हो, पसिना आउनु पऱ्यो क्या बाबु, पसिना आउनु पऱ्यो है, काम गरेर पसिना आउनु पऱ्यो।
जिन्दगीमा कहिले नगरेको काम गरेपछि अनि त अनि गलिन्छ नि।
ल ठिक छ।
यो पनि।